झन्डाको सगरमाथा जस्तै उचाइको कसम खाएर म भन्न चाहन्छु, जहिलेसम्म केपी ओलीको सत्तावाद नेपालमा रहन्छ तबसम्म तपाईँ हाम्रो आन्दोलन तुइने छैन, यो रोकिने छैन। हामीलाई थाहा छ, 65-66को आन्दोलन गरिसकेपछि हामीले नयाँ संविधान निर्माण गरेर नेपाली जनताका पक्षमा समितिका र सँगसँगै नेपाली जनताको हितका पक्षमा सरकारले
सबै यसपालि इन्भाइरोमेन्टलाई प्राइभेट गरेर हामीलाई
प्रवेश गरिसकेपछि सबै समुदायको शान्ति व्यवस्थाले अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लागेको थियो। सरकारले सम्पन्न गरेको तीन तहको निर्वाचन, नेपालको संविधानको घोषणा, त्यति मात्रै होइन, सङ्घीय लोकतान्त्रिक सङ्घीय नेपालको गणतन्त्रात्मक व्यवस्थाको घोषणा, यिनै तहको नेतृत्व हामीले गरिसकेपछि अहिले कम्युनिस्टको सरकार आएको छ। कम्युनिस्टको सरकारले अहिले सर्वसत्तावाद लाद्न खोजेको छ, राज्य आतङ्क मचाएको छ। तीनजना सांसदको खारेजी मात्रै होइन, आफूभन्दा फरक विचार राख्ने वर्ग समुदायमाथि धरपकड अगाडि बढाएको छ। प्रेस र राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्थामाथिको नियन्त्रण अगाडि बढाएको छ। त्यति मात्रै होइन, चरम मूल्यवृद्धिका कारण नेपाली जनताको ढाड छेकिएको छ। त्यसले मात्रै पुगेन, केपी ओलीले आफ्नो निर्देशनमा संस्कृत विश्वविद्यालयका उपकुलपतिको अपहरण गरेर बालुवाटारलाई 28 सालमा किसानका टाउका काट्ने केपी ओली र हामी फेरि भन्न चाहन्छौँ, सत्तामा नेपाली जनताको ज्यान लिने प्रचण्डका बिचमा गठजोडले बनाएको सरकारलाई हामी चुनौती दिन चाहन्छौँ। खबरदार, हाम्रो यो अहिंसात्मक आन्दोलनमाथि दमन र हिंसा बनाउने प्रयास गरियो भने हामी रोकिने छैनौँ। भर्खर मात्रै मलाई मात्रै लाठी हानेनन्, पुलिसको कुटले यतातिर रोकेको जस्तै गर्ने लाठी त्यति मात्रै होइन, हाम्रा महामन्त्री आनन्द त्रिपाठी, पुष्प शाही उपाध्यक्ष अनि हाम्रो नीलकण्ठ रिजाल लगायतका सुभाष कटाई लगायत थुप्रै दर्जनौँ साथीहरू आन्दोलनको मोर्चामा घाइते भएका छन्। घाइतेले मात्रै हाम्रो आन्दोलन रोकिँदैन। नेपाली कङ्ग्रेसले नेपालको शिक्षाका स्वास्थ्य शिक्षाको प्रगतिका लागि ल्याएको विधेयक कम्युनिस्ट सरकार आज खारिज गर्न लागेको छ। खारिज मात्रै गर्न लागेको छैन, माध्यममा आएको प्रतिवेदन र डाक्टर केसीको मागलाई व्यवस्था गर्दै डाक्टर केसीको जीवनमाथि खेलवाड गर्दैछ। यसकारण हामी चेतावनी दिन चाहन्छौँ, आलिसान बङ्गलामा बस्ने नेपालका कम्युनिस्टहरू सर्वहाराको कुरा गर्ने तर अरबौँ अरबका धनसम्पत्तिका मालिक हुनेहरू, फुटबल हेर्नका लागि पाँच तारे स्टार होटल रोज्नेहरू कदापि तसर्थ।
विद्यार्थी साथीहरू आजको यो आन्दोलनमा आफ्नो ठाउँबाट आफ्नो इकाइ, आफ्नो जिल्ला, आफ्नो क्याम्पस र आफ्नो जिल्ला सबै ठाउँबाट यति ठुलो योगदान दिएर यहाँ आउनुभएकोमा तपाईँका प्रति नेपाल विद्यार्थी केन्द्रीय समितिका तर्फबाट हार्दिक आभार व्यक्त गर्छु।
बर्थडे पार्टी छैन।
साउनको 15 गते केपी ओलीको कुर्सी खल्किने गरी नेपाली कङ्ग्रेसको नेतृत्वमा साउन 15 गते याद राख्नुहोस्, केपी ओली र प्रचण्डको मुखमा झ्याङ्गो खटाउने गरी 77 जिल्ला सदरमुकाममा नेपाली कङ्ग्रेसको नेतृत्वमा केपी ओली सरकारको झन्डाफोड र यसका विरुद्धमा ठुलो जनप्रदर्शन हुँदैछ। यसलाई पनि भव्यताका साथ सफल पार्नुहुनेछ भन्ने विश्वास राख्दै घाइते साथीहरूलाई अहिले हामीले केहीलाई अस्पताल पठाएका छौँ। अरू बाँकी साथीहरूलाई हामी स्वास्थ्य लाभको कामना गर्दै आजको यो कार्यक्रम यही टुङ्गिएको घोषणा गर्छौँ। धन्यवाद।
हिजो एउटा संसदले त्यो सानो छोरी चम्क्याएको भनेर
नेपाल विद्यार्थी सङ्घको यो पवित्र सानो झन्डाको सगरमाथा जस्तै उचाइको कसम खाएर म भन्न चाहन्छु, जहिलेसम्म केपी ओलीको सर्वसत्तावाद नेपालमा रहन्छ तबसम्म तपाईँ हाम्रो आन्दोलन तुइने छैन, यो रोकिने छैन। हामीलाई थाहा छ, 65-66को आन्दोलन गरिसकेपछि हामीले लागेको थियो नयाँ संविधान निर्माण गरेर नेपाली जनताका पक्षमा समितिका
माइक्रो पनि
र सँगसँगै नेपाली जनताको हितका पक्षमा सरकारले नयाँ कार्यक्रमहरू ल्याउनेछ।
सबै
र
यसपालि चाहिँ इन्भाइरोमेन्टलाई प्राइभेट गरेर हामीलाई बसबस पारिदियो।
त्यो सँगसँगै हामीलाई लागेको थियो अब नयाँ मन्त्रालयको अन्त भएको छ। नेपाली जनता लोकतान्त्रिक सङ्घीय समावेशी गणतन्त्रमा प्रवेश गरिसकेपछि सबै वर्ग समुदायको शान्ति व्यवस्थाले हामी अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लागेको थियो। सँगसँगै नेपाली कङ्ग्रेसको सरकारले सम्पन्न गरेको तीन तहको निर्वाचन ल्याएको नेपालको संविधानको घोषणा, त्यति मात्रै होइन, सङ्घीय लोकतान्त्रिक सङ्घीय नेपालको गणतन्त्रात्मक व्यवस्थाको घोषणा, तिनै तहको नेतृत्व हामीले गरिसकेपछि अहिले कम्युनिस्टको सरकार आएको छ। कम्युनिस्टको सरकारले अहिले सर्वसत्तावाद लाद्न खोजेको छ, राज्य आतङ्क मचाएको छ। तीनजना सांसदको खारेजी मात्रै होइन, आफूभन्दा फरक विचार राख्ने वर्ग समुदायमाथि धरपकड अगाडि बढाएको छ। प्रेस र राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्थामाथिको नियन्त्रण अगाडि बढाएको छ। त्यति मात्रै होइन, चरम मूल्यवृद्धिका कारण नेपाली जनताको ढाड छेकिएको छ। त्यसले मात्रै पुगेन, केपी ओलीले आफ्नो निर्देशनमा विश्वविद्यालयका उपकुलपतिको अपहरण गरेर बालुवाटारलाई बनाइयो। हामी भन्न चाहन्छौँ, 28 सालमा किसानका टाउका काट्ने केपी ओली र हामी फेरि भन्न चाहन्छौँ, सत्तावाद नेपाली जनताको ज्यान लिने प्रचण्डका बिचमा गठजोडले बनाएको सरकारलाई हामी चुनौती दिन चाहन्छौँ। खबरदार, हाम्रो यो अहिंसात्मक आन्दोलनमाथि धरपकड र हिंसा बनाउने प्रयास गरियो भने हामी रोकिने छैनौँ। भर्खर मात्रै मलाई मात्रै लाठी हानेनन्, पुलिसको पुटले यतातिर रोकेको जस्तै गर्ने लाठी नदेखाएर तलबाट त्यति मात्रै होइन, हाम्रा महामन्त्री आनन्द त्रिपाठी, पुष्प शाही उपाध्यक्ष अनि हाम्रो नीलकण्ठ रिजाल लगायतका सुभाष कटाई लगायत थुप्रै दर्जनौँ साथीहरू आन्दोलनको मोर्चामा घाइते भएका छन्। घाइतेले मात्रै हाम्रो आन्दोलन रोकिँदैन। नेपाली कङ्ग्रेसले नेपालको शिक्षाका स्वास्थ्य शिक्षाको प्रगतिका लागि ल्याएको विधेयक कम्युनिस्ट सरकार आज खारिज गर्न लागेको छ। खारिज मात्रै गर्न लागेको छैन, माध्यममा आएको प्रतिवेदन र डाक्टर केसीको मागलाई व्यवस्था गर्दै डाक्टर केसीको जीवनमाथि खेलवाड गर्दैछ। यसकारण हामी चेतावनी दिन चाहन्छौँ, आलिसान बङ्गलामा बस्ने नेपालका कम्युनिस्टहरू सर्वहाराको कुरा गर्ने तर करोडौँ अरबौँका धनसम्पत्तिका मालिक हुनेहरू, फुटबल हेर्नका लागि 5 तारेको स्टार होटल रोज्नेहरू कदापि जनताका पक्षमा हुन सक्दैनन्। तसर्थ विद्यार्थी साथीहरू, आजको यो आन्दोलनमा आफ्नो ठाउँबाट, आफ्नो इकाइ, आफ्नो जिल्ला, आफ्नो क्याम्पस र आफ्नो जिल्ला सबै ठाउँबाट यति ठुलो योगदान दिएर यहाँ आउनुभएकोमा तपाईँका प्रति नेपाल विद्यार्थी केन्द्रीय समितिका तर्फबाट हार्दिक आभार व्यक्त गर्छु।
बर्थडे पार्टी छैन।
साउनको 15 गते केपी ओलीको मुख्यमन्त्रीले गरी नेपाली कङ्ग्रेसको नेतृत्वमा साउन 15 गते याद राख्नुहोस्, केपी ओली र प्रचण्डको मुटुमा झ्याङ्गो खटाउने गरी 77 जिल्ला सदरमुकाममा नेपाली कङ्ग्रेसको नेतृत्वमा केपी ओली सरकारको भण्डाफोड र यसका विरुद्धमा ठुलो जनप्रदर्शन हुँदैछ। यसलाई पनि भव्यताका साथ सफल पार्नुहुनेछ भन्ने विश्वास राख्दै घाइते साथीहरूलाई अहिले हामीले केहीलाई अस्पतालमा लगेका छौँ। अरू बाँकी साथीहरूलाई हामी स्वास्थ्य लाभको कामना गर्दै आजको यो कार्यक्रम यही टुङ्गिएको घोषणा गर्छौँ। धन्यवाद।
हिजो एउटा संसदले त्यो सानो छोरीले कम्क्याएको भनेर।